नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। वर्तमान सरकारको 100 दिन भर्खर पुगेको छ र सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरिसकेको छ। समपमा सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गर्दै 70% प्रगति गरेको भनेर हिजो सार्वजनिक गर्यो र सरकारका मन्त्रालय अन्तर्गत पनि 100 दिनका प्रगतिहरू सार्वजनिक हुने लहर चलिरहेको छ। यसै सन्दर्भमा आज हामीले चाहिँ 100 दिनका उपलब्धि, आगामी कार्ययोजना र कोप सम्मेलन, जलवायु सम्बन्धी विश्व अन्तर्राष्ट्रिय सम्मेलन कोप 29 तयारी हुँदैछ, त्यो सम्मेलनमा नेपालको तयारी के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा हामीले वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीलाई निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले थोरै भूमिका बाँध्ने प्रयास गरेँ। खास गरेर वर्तमान सरकारले चाहिँ 100 दिन सम्पन्न गरेको छ। तपाईँ आफूले आफ्नो मन्त्रालयको 100 दिनको जुन टार्गेट राख्नु भएको थियो त्यसको समीक्षा गर्दा चाहिँ कति नम्बर दिन चाहनुहुन्छ, कति समीक्षा के गर्नुहुन्छ?
सर्वप्रथम यहाँलाई धन्यवाद छ। अब यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार निर्माण भइसकेपछि हामी हिजो मात्रै 100 दिन पुरा गरेका छौँ र हामीले आफ्नो मन्त्रालयमा गर्नुपर्ने कार्यहरूको कार्य सम्झौता प्रधानमन्त्रीसँग गरेका थियौँ 100 दिन र त्यसपछिका 6 महिना, 9 महिना र वर्ष दिनको कार्ययोजना बनाएका छौँ र 100 दिनको कार्यक्रमको समग्रमा हिजो सम्माननीय प्रधानमन्त्रीज्यूबाट सार्वजनिकरण भइसकेको छ। र यो सन्दर्भमा यहाँले जुन नेपाल टेलिभिजनमा बोलाएर आफ्नो मन्त्रालयको कुरा राख्ने अवसर दिनुभयो, यसका लागि सर्वप्रथम यहाँलाई र यहाँको संस्था नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वन तथा वातावरण मन्त्रालयबाट हामीले म जुन दिनबाट बहाली गरेँ त्यसपछिका दिनहरू हामीले एउटा कार्ययोजना बनाएर अगाडि बढेका थियौँ र 100 दिनभित्र गर्ने कार्यहरूमा हामीले टपिक्सहरूमा मेन मेन
होइन, त्यतातिर जानुभन्दा पहिला आफूले आफ्नो मन्त्रालयको मूल्याङ्कन गर्दा अङ्कगत रूपमा 100 मान्यो भने कति अङ्क दिनुहुन्छ भनेर सरकार मलाई जीवनमा?
मैले त पक्कै पनि 100 दिनको उसमा मैले हेर्दाखेरि त मैले पक्कै पनि 100मा 100 त सम्भवै छैन, त्यो कोही कसैले पनि गर्न सक्दैन। समग्रमा हिजो 70%मा आएको छ, त मलाई लाग्छ मैले 90% जति त काम गरेँ होला भन्ने मेरो आफ्नो बुझाइ र मेरो आफ्नो अनुमान छ।
ओके, दोस्रो प्रश्न, यहाँ चाहिँ वन मन्त्रालय नियुक्ति हुँदै गर्दा के सोच्नु भएको थियो र त्यहाँ जाँदाखेरि के पाउनुभयो, कस्तो रहेछ, पहिला त्यो अनुभव थोरै सेयर गर्नु न।
हजुर, एकदमै मलाई के लागिरहेको थियो भने वन मन्त्रालय त वन तथा वातावरण मन्त्रालय भनेको मेरो लागि यो नयाँ जस्तो लागेको थियो त्यतिखेर, एकदम के होला कस्तो होला, वन भनेको एउटा समग्र हेर्दाखेरि यो वन जङ्गल नै हो भन्ने थियो। तर त्यहाँभित्र जाँदाखेरि त्यहाँ काम गर्ने एउटा सिलसिलामा वन सबै क्षेत्रसँग जोडिएको रहेछ, विकास निर्माणसँगदेखि लिएर अब सबैसँग जोडिएको छ, वातावरणसँग जोडिएको छ, अन्तर्राष्ट्रिय स्तरसँग त्यत्तिकै जोडिएको छ, राष्ट्रिय स्तरको तल्लो गाउँको लेभलसम्म जोडिएको एउटा व्यापक क्षेत्र रहेछ वन मन्त्रालय र वातावरण मन्त्रालय। त्यसले गर्दाखेरि मैले पहिले सोचेको र अहिले त्यहाँभित्र काम गर्ने सिलसिलामा वन मन्त्रालय नेपालको अत्यन्तै महत्त्वपूर्ण र बहुआयामिक एउटा मन्त्रालय मैले त्यो पाएँ।
त्यो काम गर्न कस्तो अनुभव, के गर्नु पर्ला जस्तो जे सोध्नु भएको थियो, काम गर्न चाहिँ कतिको सहज भयो त्यहाँ?
काम गर्दाखेरि यो अलि बढी प्राविधिक मन्त्रालय रहेछ, यो अलि बढी प्राविधिक काम पर्ने रहेछ यसमा। र मैले सोचिरहेको छु कि थिएँ र पहिले अहिले के सोचिरहेको छु भने वन मन्त्रालयसँग जुन किसिमको एउटा योसँग जोडिएको वन मन्त्रालयसँग अपार क्षमता छ, त्यसलाई जनतासँग जोड्ने, समुदायसँग जोड्ने र समितिसँग जोड्ने काम अहिलेको चुनौती छ र त्यो गर्नुपर्छ भन्ने हिसाबले लागिरहेको छु मैले। त अहिलेसम्म हेर्दाखेरि वन मन्त्रालय जनतासँग र समितिसँग अलिकति नजोडिएको जस्तो महसुस भएको थियो, अब त्यो जोड्ने प्रयासमा हामी लागिरहेका छौँ।
ओके ओके, मन्त्रीज्यू, जस्तो कार्य सम्पादन सम्झौता गर्दाखेरि 274वटा टास्क थियो, 185वटा पुरा गरेर प्रधानमन्त्रीले भनिरहँदा यहाँको मन्त्रालयको कतिवटा कार्य सम्पादन सम्झौता बुँदाहरू थिए र कतिवटा कम्प्लिट गर्नुभयो?
हजुर
90 भन्दा के के गर्नु, मुख्य उल्लेख्य चाहिँ एकदम।
हजुर, हाम्रो मन्त्रालयले हामीले मूल बुँदागत रूपमा हामीले 9वटा सम्माननीय प्रधानमन्त्रीसँग गरेका थियौँ।
ओके,
हामी 9वटा यी महत्त्वपूर्ण कुराहरू 100 दिनभित्र गर्छौँ भनेका थियौँ।
100 दिनभित्र गर्छौँ भनेको थियो।
त अस्ति हामीले हेर्दै जाँदा 15वटा पुगेको छ। सम्माननीय प्रधानमन्त्रीसँग यो पछिल्लो चरणमा प्रगति विवरण पेस गर्दाखेरि 15-16वटा जति पुगेको छ। यो महत्त्वपूर्ण कुराहरू भए। हामीले 100भन्दा बढी काम, 100 दिनको 100 काम हामीले करिब करिब पुरा गरेको त्यहाँ पाइएको छ हामीले गर्ने क्रममा। र त्यहाँभित्र नीतिगत सुधारहरू छन्, संहिता सबलीकरणका कुराहरू छन्, वन क्षेत्रसँग जोडिएका, वन क्षेत्रको क्षमता वृद्धि, जलवायु परिवर्तनमा अब हुने गतिविधिहरू र अब हुने कोप सम्मेलनको तयारीका कुराहरू अब यहाँ पछि त आउँछ नै, यहाँले भन्नुभएको छ, विषयमै छ, लगायतका धेरै कुराहरू, नीतिगत कुराहरू, जग्गै जस्तै EIA कुराहरू सरलीकरण गर्ने कुराहरू, जग्गा प्राप्तिका कुराहरू, त्यो धेरै एकदमै लङ प्रोसेस भन्ने कुरा जुन आम गुनासो थियो त्यसलाई सम्बोधन हुने गरिकन एकदम अहिले छिटोभन्दा छिटो
भनेपछि कसैले EIA IEA गर्नु पऱ्यो भने तुरन्त हुने नियमावली बनाउनु भएको छ अथवा केही कानुन,
एकदमै त्यो हामीले त्यो प्रक्रिया बनाएका छौँ। नियमावली र त्यसको प्रक्रिया त छँदै नै थियो, तर एकदम सरलीकरण गर्ने गरिरहेका छौँ।
त्यसलाई अझ सरलीकृत गर्न के बनाउनु भयो? के बनाउनु भयो त्यो अझ सरलीकृत गर्न सजिलो?
त्यसलाई हामीले एउटा अब आन्तरिक एउटा कार्यविधि बनाएका छौँ। आन्तरिक रूपमा त्यसलाई अब के छ भने अहिले जस्तै के भने पहिले सम्बन्धित निकायले फाइल ल्याउने, फाइल त्यहाँ दर्ता गरेर छोडिदिने, त्यसपछि त्यो भित्र प्रक्रिया पुरा छ कि छैन, डकुमेन्ट पुरा छ कि छैन, उहाँले त आज ल्याउनु भयो, 15 दिनपछि आउनुहुन्छ, मेरो फाइल के भयो, अब त्यहाँ अब हेर्दाखेरि दुई तिनवटा काम प्रक्रिया पुगेको छैन, डकुमेन्ट पुगेको छैन, उहाँले त्यत्तिकै राख्नुभयो। त्यसपछि उहाँले भन्नु मेरो 15 दिनसम्म कामै भएन, कोही आयो महिना दिनपछि आयो, मेरो के काम भयो। त्यसो अहिले के गर्ने गरेका छौँ भने कसैले आफ्नो फाइल ल्यायो, डकुमेन्ट हेर्ने, तुरुन्तै हेऱ्यो के के पुगेको छ, पुगेको छ भने ल यति दिनभित्र हुन्छ तपाईँ जानुहोस्, पुगेको छैन भने यी डकुमेन्ट तपाईँको पुगेको छैन लिएर आउनुहोस्।
प्रक्रिया सुरु भयो। ओके,
त्यसपछि उहाँले 15 दिनपछि ल्याउनुहुन्छ भने त्यसपछि अगाडि बढ्छ, तुरुन्तै ल्याउनु भयो तुरुन्तै बढ्छ। त्यसमा यो प्रक्रिया अगाडि बढाइएको छ।
भनेपछि यो त निकै राम्रो कुरा भयो।
हजुर, एकदमै
सेवाग्राहीले तुरुन्तै अनुभूत गर्ने भयो, मेरो यो चिज पुगेन, मैले ल्याएँ भनेपछि काम प्रक्रिया सुरु भयो, ल्याएन भनेपछि ढिलो भयो, यो एउटा भयो।
हो।
अर्को यस्तै तपाईँले गरेको महत्त्वपूर्ण आफूलाई फिल गरेको
त्यसपछि अरू हामीले कुराहरू के छ भने हामीले अहिले मन्त्रालयका महाशाखा प्रमुखहरू, विभागीय प्रमुखहरू छ, हामी 15-15 दिनमा आवश्यकता अनुसार त हप्ता दिनमा पनि बस्छौँ। SMT meeting भन्ने हुन्छ, त्यो मिटिङमा कहाँ के समस्या छ, के कामले कसैलाई केही काम गर्न बाधा पार्यो, त्यो छलफल गर्छौँ हामी। अनि SMT मिटिङले गर्न सक्ने निर्णयहरू हामी तुरुन्तै गर्छौँ, SMT मिटिङले नै सहजीकरण गर्छ। त्यसरी त्यसले गर्न सक्दैन भने हामी सम्बन्धित मन्त्री स्तरको निर्णय गर्नुपर्ने हो कि या क्याबिनेटमा लैजानुपर्ने हो कि, ती कुराहरू गरेर पनि हामी कामलाई तीव्रता दिने काम गरिराखेका छौँ।
जस्तो 9वटा बुँदामा चाहिँ तपाईँले एउटा भन्नुभयो कार्यविधि बनाएर सहजीकरण EIA IEA, त्यस्तै अरू चाहिँ तपाईँले यो 100 दिनभित्रमा सम्पन्न गरेको काम र थालनी गरेको काम भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
यसभित्र हामीले दिगो वन व्यवस्थापन, त्यसको मापदण्ड बनाउने एउटा अन्तर्राष्ट्रिय सन्धिसँग जोडिएको कुरा छ। यो त्यो हामीले संसदबाट पास गराउनु पर्ने, त्यो भयो भने हामीले कार्बन सम्बन्धीदेखि लिएर विभिन्न किसिमका त्यसको उपलब्धिहरू हासिल गर्न सक्छौँ। त्यो पनि त्यत्तिकै पेन्डिङ अवस्थामा थियो, त्यसलाई पनि हामीले क्याबिनेटबाट निर्णय गराएर संसदमा पेस भएको छ।
पुऱ्याउनु भएको छ।
अब आगामी हिउँदे सेसनमा त्यो पास हुन्छ। त्यसले गर्दाखेरि हामीलाई ठुलो नेपालमा एउटा त्यसले राम्रो एउटा क्लाइमेट प्राप्ति हुन्छ।
क्लाइमेट फन्ड चाहिँ ल्याउन सक्ने सम्भावना रहन्छ। ओके,
त्यसपछि आएर अरू पनि यस्तै यस्तै छन्, म अब यो कुरालाई डिटेलमा पछि गरौँला।
100 दिन पुगिसक्दाखेरि 100 दिनमा यो यो गर्ने भनेर उपलब्धि छाती चौडा पारेर भन्न सक्नु यो पनि आफैमा राम्रो कुरा हो।
हजुर हजुर हजुर, एकदम एकदम।
आगामी कार्ययोजना चाहिँ के बनाउनुहुन्छ त? अब 100 दिनको के बनाउनु, के सोच्नु भएको छ? वन वातावरण मन्त्रालयलाई कहाँ पुर्याउने, कहाँ रहेछ, कहाँ पुर्याउने कार्ययोजना, यो 100 दिनभित्र के परिकल्पना गर्न सार्थक हुनुभयो?
अब हामीले आगामी दिनमा अब भनौँ एक वर्षको कार्ययोजनामा हामीले अन्य अन्य राखेका छौँ। त्यसमा के छ भने अघि पनि कुरा मैले भने वन मन्त्रालयलाई समग्र वनको एउटा क्षमता वृद्धि, जस्तै वनसँग जोडिएका हजारौँ सामुदायिक संस्थाहरू छन्, अनि त्यसपछि वनसँग जोडिएका विभिन्न अब जस्तै राष्ट्रिय निकुञ्ज विभागभित्र तमाम किसिमका गतिविधिहरू छन्, जस्तै पर्यटनका गतिविधि पनि वनसँग जोडिने रहेछ, हाइड्रो पावरहरू पनि निर्माण गर्ने वनसँगै जोडिने रहेछ, सडक निर्माण गर्नुपर्ने छ त्यो पनि वनसँगै जोडिन्छ।
वनहरू जोडिन आउँछ, वनसँग जोडिन्छ,
त अहिले यहाँ के छ भन्दा वन विकासको अलिकति बाधक भन्ने किसिमको प्राय यो भनाइ छ।
बाधक बन्यो भन्ने छ, छ
त्यसलाई अब त्यो भन्ने शब्दलाई हामी नदोहोरिने, वन बाधक होइन वन साधक हो भन्ने किसिमको आम मान्छेमा बुझाइ गराउने किसिमले हामी काम गर्ने तयारी गर्छौँ।
साधक हो। त्यसको लागि बुँदागत रूपमा के गर्नुपर्ने रहेछ, के गर्यो भने चाहिँ वन विकासको बाधक नभएर विकासको साधक बन्ने रहेछ भन्ने अनुभूत गर्नुभयो र अब के गर्नुहुन्छ त?
यही कुरा हो। जस्तै अब हामीले कुनै पनि विकास निर्माणको गतिविधिहरू जस्तै सडक निर्माण गर्नु छ, त्यहाँ यति एउटा रुखको त्यो व्यवस्थापन गर्नु छ, त्यो छिटो छरितो गरिदिनु पर्यो, गर्ने हामीले एउटा उ गरिरहेका छौँ।
पर्यो।
जस्तै एउटा कुनै हाइड्रो पावर प्रक्रियामा छ, त्यो हाम्रा कारणले वर्षौँ रोकिएको हुने रहेछ, त त्यो काम हामी तुरुन्तै अघि मैले भने जस्तै त्यसलाई
त्यसको लागि ऐनको समस्या, कानुनको समस्या, कार्यविधि कहाँनिर अप्ठ्यारो रहेछ र यहाँले त्यो फुकाउनलाई चाहिँ के गर्नुभयो?
त्यसमा त के रहेछ भने केही नीतिगत अलि अप्ठ्यारो रहेछन्, त्यो हामीले फुकाइ नै सक्यौँ, फुकाइछौँ।
अप्ठ्याराहरू फुकाइन सक्नुभयो?
र केही कुरा के भने हाम्रो कर्मचारी साथीहरूमा अलिकति के रहेछ भने हामीले यो काम गऱ्यौँ भने भोलि मुद्दा मामिलामा फसिन्छ कि, हामीले अनाहकमा भोलि हाम्रो जागिरमा दाग लाग्छ कि भनेर काम गर्न डराउने स्थिति रहेछ। जस्तै अख्तियारको कुरा छ, अर्को छ। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले क्लियर भनेका छौँ, तपाईँहरू ऐन कानुनभन्दा बाहिर नजानुहोस्, प्रचलित नियमभन्दा कानुनभन्दा बाहिर गएर कुनै काम नगर्नुहोस्, तर प्रचलित कानुनले तोकेका आधारमा त काम गर्नु पर्यो नि भन्ने किसिमले कुरा गर्दाखेरि अलिक कर्मचारी साथीहरू पनि ढुक्क हुनुहुन्छ। हामीले ऐन नियम मिचेर काम गर्ने कुरा छैन, तर ऐन नियमलाई देखाएर पन्छिने काम पनि कर्मचारी साथीहरूले गर्नु भएन भन्ने किसिमको कुराले गर्दा अहिले अलिकति भनौँ पहिलेभन्दा अलिक सहज र छिटो सरितो हुन्छ।
त भएको छ। तर ठ्याक्कै वन ऐन जुन अप्ठ्यारो छ, वन रुख काट्न चलाउनै नपाइने, काटेको रुख काठ चलाउनै नपाइने यावत अप्ठ्याराहरू फुकाउनलाई चाहिँ ऐन संशोधन प्रक्रिया गर्नुपर्ने देख्नुभयो कि भइसकेको रहेछ कि काम गर्न डराएका मात्रै रहेछन् कि साँच्चीकै ऐन बाधक रहेछ? यहाँले चाहिँ के फिल गर्नुभयो?
केही कुराहरू अझै फुकाउनु बाँकी छ र अहिले के छ भने हामी सङ्घीयतामा गइसकेपछि वनको धेरै अधिकार क्षेत्र प्रदेशमा गएको छ, धेरै अधिकार क्षेत्र प्रदेशले कार्यान्वयन गर्नुपर्नेछ, प्रदेशले ती कुराहरूलाई ऐन कानुन बनाएर लागू गर्नुपर्नेछ। त्यस कारणले पनि के छ भन्दा अब हामीले सङ्घले एउटा नीति र नियम बनाइदिने, त्यसपछि सङ्घले त्यसलाई कार्यान्वयन गर्ने र त्यसपछि केही कुराहरू स्थानीय सरकारले पनि त्यसलाई गर्नुपर्ने अवस्था छ। त्यस कारणले जस्तै अहिले यो काठको व्यवस्थापनको कुराहरू छ। अहिले एउटा आम मान्छेमा कुरा आइरहेको छ, जस्तै नेपालको काठ सडेर गएको छ, गलेर गएको छ र बाहिरबाट अरबौँको काठहरू आइरहेको छ भन्ने पनि एउटा आम गुनासो छ।
म आउने
त्यसको लागि पनि के रहेछ भन्दा त्यो प्रदेशले कार्यान्वयन गर्नुपर्ने रहेछ, त्यो काठको उत्पादन, त्यसलाई बजारमा ल्याउने, त्यसलाई ल्याएर गर्नुपर्ने। त्यो किसिमले गर्दाखेरि हामीले त्यो तत्त्व जसले जे गर्नुपर्ने हो त्यतातिर सबैलाई आफ्नो ठाउँमा छुट्याएर हो गर्दैछौँ हामी।
त्यो क्याटेगोरिकल्ली छुट्याएर अब यो तिम्रो जिम्मा यो यो भनेर गर्न सक्षम हुनुभएको छ। मान्छेले बुझ्दैछन्, प्रदेशहरूले अब हाम्रो अधिकार यो रहेछ भने बुझ्दैछन्।
हो
कतिपय अवस्थामा भन्दैछु राष्ट्रिय शिक्षा ऐन नबन्ने, निजामती ऐन, सङ्घीय निजामती ऐन नबन्दाखेरि प्रदेशको ऐन बनाउन नपाए जस्तो वनमा चाहिँ त्यो समस्या छ कि छैन? वनको राष्ट्रिय ऐन नबनिरहँदा प्रदेशले चाहिँ आफ्नो ऐन छुट्टै बनाउन नपाउने, मातृ ऐन त सङ्घीय ऐन हुनुभयो, त्यो अवस्था चाहिँ यहाँले देख्नुभयो देख्नुभयो?
वनमा पनि केही कन्फ्युजन छ, त्यो पनि छ। त्यो वनसँग त्यो प्रदेश र सङ्घमा त्यो पनि केही समस्याहरू छन्। प्रदेशका पनि आफ्नै गुनासाहरू छन्। अब सङ्घले केही कुराहरू फुकाइदिनुपर्छ भन्ने कुरा पनि आएको छ। कतिपय अब यो व्यवस्थापनको कुराहरू पनि आएका छन्। त्यसैले गर्दा ती कुराहरू पनि क्रमशः हामी क्लियर गर्छौँ र वन ऐनले केही कुराहरू सुधार गरिसकेका छ, तर केही कुरा अझै हामीले गर्नुपर्ने आवश्यकता देखाएको छ।
भनेपछि आउने 100 दिनभित्र त्यो खालका बाधा अडचन फुकाउन सक्षम हुनुहुन्छ?
एकदमै हामी त्योतिर हाम्रो तयारी गरिरहेका छौँ। केही कुराहरू हामीले मेन मेन केही कुराहरू छन्, केही सहज भइसकेका छ, केही अझै बाँकी छन्, त्यसलाई हामी आगामी दिनमा केही संशोधन गरेर अगाडि बढ्नेछौँ।
त्यो ऐन नियम बनाएर प्रदेश स्थानीय तह चलायमान बनाउने बाहेक सङ्घीय वन मन्त्रालयले गर्ने चाहिँ के रहेछ त जिम्मेवारी र दायित्व यति बेला? अब मेन मेजर ड्युटी
सङ्घीय वन मन्त्रालयले गर्ने भनेको यही मुख्य गरी वनको संरक्षण, समग्र वनको संरक्षण र वनलाई कतैबाट पनि अनाहक रूपमा वनमा क्षति नपुगोस्, वनले कसरी हुन्छ
क्षति नपुगोस्, प्रवर्धन हुँदै विकास हुँदै जाओस्,
प्रवर्धन हुँदै विकास हुँदै अगाडि जाओस् र त्यसपछि वनका माध्यमबाट जनताले पाउनुपर्ने सेवा सुविधाहरू पनि प्राप्ति हुँदै जाओस् र त्यसपछि वनसँग धेरै जस्तै वातावरण पनि जोडिएको छ, भू संरक्षण पनि जोडिएको छ, त्यसपछि आएर जडीबुटी पनि जोडिएको छ।
सुविधा
त्यसै यी सबै क्षेत्रको लागि वनले अब राष्ट्रिय एउटा योगदानमा महत्त्व पुर्याउने किसिमले अब हामी काम गर्दैछौँ।
भूमिका छ है। जस्तो अब यहाँ एउटा अर्को प्रसङ्ग आयो, जैविक विविधता सम्बन्धी सम्मेलनमा जाँदै हुनुहुन्छ कोलम्बिया, के लिएर जाँदै हुनुहुन्छ नेपालको एजेन्डा?
हजुर,
त्यहाँ गएर हामीले गर्छौँ के?
यहाँ के छ भने अब कोलम्बियामा एउटा विश्व जैविक विविधता सम्बन्धी सम्मेलन हुन गइरहेको छ। त्यो सम्मेलनमा जैविक विविधतालाई कसरी संरक्षण गर्ने, जैविक विविधतामा देखिएका चुनौतीहरू, त्यसका समाधानहरू र त्यसको महत्त्वका बारेमा त्यहाँ व्यापक रूपमा विश्वका धेरै राष्ट्रहरूको उपस्थितिमा त्यहाँ छलफल, त्यहाँ धेरै किसिमका समझदारीहरू ऊहरू हुन सक्ने कार्ययोजना बनेको छ र नेपालको तर्फबाट हाम्रा मन्त्रालयका प्राविधिक टोलीहरू, सहसचिवहरू अरू अरू गइसक्नु भएको छ।
महत्त्व के छ?
विभागका डिजीहरू गइराख्नु भएको छ। हामी पर्सि यही 11 गते जाँदैछौँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको नेतृत्व गरेर, र त्यसमा हामीले नेपालमा जैव विविधताहरू पर्याप्त छ र त्यसको बारेमा नेपालले हालसम्म प्रचार प्रसार गर्न सकेको छैन र हामीले गरेका जैव विविधता क्षेत्रमा गरेका उपलब्धिहरूको बारेमा पनि त्यहाँ हामी प्रस्तुति गर्छौँ।
प्रचार प्रसार गर्न सकेका छैन भनौँ,
त्यसपछि त्यसको सम्वर्धन र प्रवर्धनका लागि पनि हामी त्यहाँ कुरा राख्छौँ र आगामी दिनमा अब जैव विविधता क्षेत्रमा देखिएका समस्याहरू र विश्वमा अब जैव विविधतामाथि जुन किसिमको एउटा ऊ बढ्दै गइरहेको छ त्यसबाट लिनुपर्ने लाभ र त्यसका उपलब्धिहरूको बारेमा पनि हामी त्यहाँ छलफल हुन्छ।
छलफल गर्छौँ।
हजुर,
कुनै सन्धि सम्झौताको तयारी केही कसैसँग?
अहिले खासै त्यस्तो अहिले त्यहाँ आएको छैन, त्यहाँ अब पुगेपछि ऊ होला, तर अहिले मन्त्रालयको तर्फबाट अहिले हाम्रो तर्फबाट
हाम्रो तयारी चाहिँ हामीले तयारी गर्दाखेरि हामी यो कुरा चाहिँ उठाउँछौँ, यो बाटो यो चिज लिएर आउँछौँ, यो सम्मेलनमा जाँदा हाम्रो प्रतिनिधित्व यहाँनिर हुन्छ, हाम्रो फोकस यो हुन्छ र मान्छे विश्व जगतलाई हामी यो सन्देश दिन्छौँ र विश्व जगतबाट यो अनुभव लिएर आउँछौँ भन्ने त केही तयारी होला नि,
हो, जस्तै अहिले के छ भन्दा हाम्रो मन्त्रालयले त्यहाँ कुनै ठ्याक्कै अब भनौँ नेपाल सरकारको तर्फबाट अहिले त्यहाँ कुनै सन्धि सम्झौताको कुनै अहिलेसम्म हामी ड्राफ्ट या कुनै त्यस्तो कुरा आएको छैन।
त्यसको तयारीमा छैन।
अहिले हामीले तयारी गरेका पनि छैनौँ र त्यहाँ त्यस्तो किसिमको हामीलाई पनि आएको छैन जानकारी। त त्यहाँ पुगिसकेपछि त्यहाँ के विषयमा छलफल हुन्छ, कस्ता कस्ता विषयमा कुरा आउँछन् र यो जैव विविधताको बारेमा। तर यो जैव विविधताको क्षेत्रमा यो अहिलेको हुन गइरहेको सम्मेलन अत्यन्तै महत्त्वपूर्ण र
के अर्थमा महत्त्वपूर्ण छ? नेपालीहरूले भन्ने गर्छन् कयौँ मन्त्रीहरू, नेताहरू, सचिवहरू घुम्नका लागि विदेशी प्रोग्राम बनाउँछन्, जान्छन्, आउँछन्, हाम्रो उपादेयता र औचित्य हुँदैन भन्छन्। त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ यहाँले?
त्यो त पक्कै होइन। त्यो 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 मान्छेले भन्ने गर्छन् वास्तविकताको कुराहरू, अब त्यो मान्छेले भन्ने गरिरहेका छन् मन्त्रीहरू तर यसको लागि यो छ, यो अत्यन्तै उपलब्धिमूलक छ
यसलाई कसरी पुष्टि गर्नुहुन्छ? तपाईँ आफ्नो एउटा मन्त्रीको हिसाबले सरकारको प्रतिनिधित्व त्यहाँ हुँदाखेरि त्यसले पार्ने प्रभाव चाहिँ के हो?
होइन। यसले त महत्त्वपूर्ण प्रभाव पार्छ, देशका लागि ठुलो फाइदाको कुरा छ यो सम्मेलन, किनभने नेपाल जैव विविधतामा अत्यन्तै धनी देश हो।
धनी छ।
त्यस कारणले त्यो जैव विविधताको क्षेत्रमा संरक्षण प्रवर्धन र गराउने र नेपालमा यो किसिमको जैव विविधतामा हामीले काम गरिरहेका छौँ, हामीसँग भएको जैव विविधता यो किसिमको छ र त्यसका लागि भएका चुनौती पनि छ जैव विविधतामा।
संरक्षण प्रवर्धन गर्नु, विश्व जगतमा ध्यान आकर्षण गराउनु, होइन?
अहिले हाम्रो यो जति जैव विविधताहरू अब दिन प्रतिदिन अलि लोप हुने अवस्थामा गइरहेको छ, त्यो फेरि जोडिन्छ यो जलवायुसँगै जोडिराखेको छ।
जस्तो चुनौती के पाउनु साँच्ची भन्दिनँ एक दुईवटा
जलवायुको कुरा त छुट्टै अब पछि हुँदैछ नै, अब हामी गर्छौँ नै।
गर्छौँ नै, हामी गर्छौँ
त्यस कारणले यसलाई जैव विविधतालाई अब मानव सृजित पनि समस्या छन्, हामीले आफै त्यसको नोक्सान गरिराखेका पनि छौँ।
छन्।
त्यसमा धेरै व्यापक जनचेतना पनि जगाउनु पर्ने अवस्था छ, यसको महत्त्व पनि बुझाउनु पर्ने अवस्था छ। त्यसपछि आएर अब जलवायुजन्य यो प्रकोपले पनि त्यसलाई नोक्सान गरिरहेको छ, त्योबाट पनि बचाउनु पर्ने अवस्था छ। र अब यो जैविक विविधता नै हाम्रो देशको एउटा महत्त्वपूर्ण एउटा क्षेत्र हो, ताकि नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा त्यसले हामीलाई ठुलो एउटा योगदान दिएको छ।
ओके मन्त्रीज्यू, हामी करिब करिब कार्यक्रम अन्तिमतिर आइसकिरहेका छौँ। अब हामीले छुटाउनु आउने विषय छ COP29 सम्मेलन हुँदैछ। हामी नेपालले प्रतिनिधित्व हरेक वर्ष गर्छ, अहिले पनि गर्छ। यो नियमित प्रक्रिया हो अथवा यसमा चाहिँ थप हामीले यसको अलिक सशक्त केही आवाज उठाउँछौँ? अहिले क्लाइमेट फाइनेन्सको कुरा छ, जलवायु सम्मेलन जुन विश्व सम्मेलनमा COP29 climate finance भन्ने छ, यो भने के?
एकदमै हो
हामी जाँदाखेरि के तयारी गरेर जान्छौँ र त्यहाँबाट हामी के लिएर आउँछौँ?
हजुर। अब यो कोप निरन्तर वर्षको एकपटक यो पक्ष राष्ट्रहरूको महासम्मेलन हुने अब यो प्रक्रिया नियमित प्रक्रिया नै छ, बैठक जस्तै वर्षको एकपटक बैठक हुन्छ।
नियमित प्रक्रिया, बैठक जस्तै हो। ओके,
त्यसमा विश्वका अब अधिकांश भनौँ अब त्यहाँ सहभागी हुन्छन् नै देशहरू, राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू जाने, छलफल गर्ने र त्यसबाट व्यापक एउटा निष्कर्ष निकाल्ने एउटा परम्परा जस्तै बनिसकेको छ।
राष्ट्र प्रमुखहरू जान्छन्, प्रमुख उपस्थिति हुन्छ, सरकार प्रमुख उपस्थिति हुन्छ।
र अहिले अब नोभेम्बर 11बाट अजरबैजानको बाकु सहरमा यसको सम्मेलनको स्थान हुँदैछ र यसमा नेपालको तर्फबाट विगतका कोपबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने प्रक्रियामा हामीले गइरहेका छौँ, कति गऱ्यौँ त्यसको समीक्षा।
11बाट हुँदैछ। कति गऱ्यौँ?
र दोस्रो अब अहिलेको आवश्यकता के हो भने यहाँले अघि भन्नुभयो जस्तै अहिलेको त्यहाँ व्यापक छलफल र महत्त्वपूर्ण पक्ष भनेको जलवायु वित्त नै त्यहाँ छलफल हुने प्रमुख एउटा एजेन्डा नै त्यही भइरहेको छ।
मुख्य एजेन्डा छ। अब त्यसको तयारी हामीले कति गरेका छौँ?
हामीले व्यापक रूपमा गरेका छौँ, किन भन्दाखेरि जलवायु परिवर्तनका कारणले नेपालमा भोग्नु परेका हामीले असरहरू, त्यसका प्रभावहरूका बारेमा र नेपालमा जलवायु परिवर्तन हाम्रो कुनै पनि कुनै कारक होइनौँ, पीडा हामीले भोग्नु परिराखेको छ, पग्लिराखेको छ, भइराखेका छन्, गइराखेका छन्।
हामी कारक होइनौँ, तर हामी त्यसको पीडक हौँ, पीडा भोगिरहेका छौँ। हाम्रा ग्लेसियरहरू पग्लिएका छन्, हिमालहरू काला हुँदै गएका छन्, जीवजन्तुहरू नासिँदै लोप हुने अवस्थामा पुगेका छन्, होइन?
यो अतिवृष्टि अनावृष्टि बढेर
तर यसलाई नि मन्त्रीज्यू डकुमेन्टेसन गरेर हामीले क्लाइमेट फाइनेन्समा दाबी गर्ने आधार चाहिँ हामीसँग त्यो विज्ञता पनि छैन, हामी त्यो गृह कार्य पनि गर्दैनौँ भन्ने आरोप छ। विगतका कोपको अनुभव हेऱ्यो भने जाने, सहभागी हुने, आउने, उपलब्धि केही पनि नहुने, आवाज उठायौँ भन्ने भए केही नहुने। क्लाइमेट फन्ड दाबी गर्नलाई निश्चित मापदण्ड आधार हाम्रो यो भन्ने चाहिन्छ, त्यसका लागि गृह कार्य पुगेन भनेर गत साल समीक्षा भएको थियो। अहिले मन्त्रीज्यूको प्रतिनिधित्व हुँदै गर्दा यहाँले कस्तो खालको तयारी गर्नुभएको छ कि जलवायु वित्तमा हाम्रो दाबी यो रहन्छ, हामी कार्बन इमिसन यति गरेका छौँ, त्यसकारण हामीलाई चाहिँ यति चाहिँ हाम्रो दाबी हो, हाम्रो वन क्षेत्र यति कभरेज गरेका छौँ, सन् 2045मा पुग्ने वन क्षेत्र हामी 46% पुगिसकेका छौँ। यो चाहिँ हामीले डकुमेन्टको आधारमा त्यहाँ दाबी गर्ने कतिको तयारी छ भन्ने मेरो जिज्ञासा।
हामीले व्यापक रूपमा हामीले त्यहाँ त्यत्तिकै बोल्नुभन्दा पनि हरेक कुरा डकुमेन्टका आधारमा हामीले त्यहाँ बोल्ने तयारी गरिरहेका छौँ। त्यहाँ केही त हामी भिजुअल पनि देखाउँछौँ, केही त्यहाँ प्रमाणहरू हामी ठोस पेस गर्छौँ र तथ्य आधारहरू पेस गर्छौँ। जस्तै नेपालले जुन प्रतिबद्धता व्यक्त गरेको थियो
त्यो पुरा गर्ने चरणमा छ,
त्यो हामीले पुरा गरिरहेको। जस्तै नेपाल अब हामीले बेला उसमा जस्तै सन् 2045 सम्ममा त्यसलाई जिरोमा पुर्याउने भन्ने जुन एउटा लक्ष्य छ शक्ति यो त्यो राष्ट्रहरूको, त्यसमा हाम्रो धेरै हामी अगाडि बढिसकेका छौँ।
लक्ष्य थियो, बढिसक्यो,
नेपाललाई हामीले करिब करिब 45 माथि नै हाम्रो वन क्षेत्रको विकास भइराखेको छ,
पुऱ्याइसकेका छौँ, पुऱ्याउनु पर्ने 45 चाहिँ हामी पुऱ्याइसकेका छौँ।
पुर्याइसकेका छौँ। र यो उसलाई तापमान जो छ त्यसलाई घटाउने कुरामा पनि हामी 1.5मा हामी त्यो किसिमको त्यसमा गइराखेका छौँ।
1.5मा कायम राख्ने जुन थियो त्यसमा हामी काबी छौँ।
र अन्य हाम्रा यसका आधारहरू जे जति छन् त्यो गर्नुपर्ने कुरामा नेपालले करिब करिब धेरै कुराहरू हामीले त्यो पुरा गरेको अवस्था छ। र अर्को कुराहरू जस्तै जलवायु परिवर्तनबाट पारेका असरहरू, जस्तै अस्ति थामेको पहिरो, केही वर्ष पहिले मेलम्चीमा गएको त्यत्रो त्यो बाढी, त्यसपछि भर्खरै अस्ति यो काठमाडौँ लगायतका बागमती मधेस प्रदेश कोशी प्रदेशमा गएको व्यापक यो बाढी पहिरोबाट भएका ठोस असरहरू भन्ने कुरा यसका अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले यसलाई उसमै निकालिसक्नु भएको छ, यो जलवायु परिवर्तनकै प्रमुख कारण हो भनेर।
मेलम्चीको कुरा लगायतका भनौँ न, यो सबै जलवायु परिवर्तनको असर हो भन्ने कुरामा दुई मात्र होइन।
त्यसै यी सबै आधारहरू छन्। र जस्तै यसमा हामीले एनडिसी लगायतका यी धेरै जुन मापदण्ड तोकिएका छन्, विभिन्न बेलामा भएका ती सम्झौताहरू त्यसको आधार पनि हामीले तयार पारिसकेका छौँ।
सन्धि सम्झौताहरूलाई
त्यसका कारणले गर्दा नेपालले अहिले
यसपालिको कोप सम्मेलन उपलब्धिपूर्ण हुन्छ, हामीले ठोस एजेन्डा राख्छौँ र क्लाइमेट फन्ड ल्याउन सक्छौँ भन्ने
उपलब्धिपूर्ण हुन्छ र नेपाल हामी एकदमै यसमा सक्षम हुन्छौँ भन्ने कुराहरू हाम्रा धेरै तथ्यहरू आधारहरू छन्। हामीले यसका लागि अब हामीले विभिन्न व्यापक तयारी छलफलहरू सरकारवाला विज्ञहरूसँग हामीले केही समय पहिले पनि गऱ्यौँ।
व्यापक तयारी गरेका छौँ।
त्यसपछि अस्ति पनि हामीले नेपालको विभिन्न भूभागमा अब भर्खरै अस्ति हामीले 3-4 दिन अगाडि मुगुको रारामा पनि एउटा यहीसँग सम्बन्धित एउटा हामीले एउटा सम्मेलन गरेका थियौँ। सरकारवालाहरू, स्थानीय तहका सम्पूर्ण जलवायु सम्मेलन विज्ञहरू लगायतका त्यस्तो क्षेत्रमा के प्रभाव छ भन्ने किसिमले पनि हामीले त्यसबाट धेरै निष्कर्षहरू लिएका छौँ, सुझावहरू लिएका छौँ।
जलवायु सम्मेलनले महिलालाई पारेको प्रभाव बारेमा चर्चा गर्नुभएको थियो, केही चाहिँ लिनुभएको छ
र यी सबै पक्षले गर्दाखेरि यो कोप 29 नेपालका लागि उपलब्धिमूलक र नेपालले बढी से बढी लाभ लिने तरिकाले हाम्रो देशको तयारी र सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा हामी जाने तयारी गरिराखेका अवस्था।
नेपाललाई। ओके, कार्बन ट्रेडको कुरा गर्छौँ हामी। पहिले 45% बन्छ, हामीले यति कार्बन चाहिँ एब्जर्भ गरेका छौँ, त्यस कारणले हामी क्षतिपूर्ति पाउनुपर्छ भन्ने चाहिँ कुरा गर्छौँ। तर दाबी गर्ने ठोस आधारमा डकुमेन्टेसन गर्ने चाहिँ हामी कमजोरी भयो भन्ने सुनेको थिएँ। यो पटक त हामीले हाम्रो कार्बन ट्रेडको कुरा गर्दा यति कार्बन इमिसन गरेका छौँ, हामी यो पाउनुपर्छ भन्ने तयारी छ मन्त्रीज्यू?
एकदम पूर्ण रूपमा हामी तयारीका साथ लागिरहेका छौँ र त्यो त्यस कारणले पनि हामीले त्यो प्रतिबद्धता मात्र हुन्थे, अहिले हामीलाई ठोस निर्णय नै हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
हस् मन्त्रीज्यू, अत्यन्तै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
यहाँको भ्रमण, जैविक विविधता सम्बन्धी भ्रमण, कोप 29 भ्रमण सफल होस्, देशले उपलब्धि हासिल गरोस्, ठोस निर्णय पुगोस्। यहाँलाई शुभकामना।
धन्यवाद, धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले वन तथा वातावरण मन्त्रालयले 100 दिनमा गरेको उपलब्धि, आगामी दिनका कार्ययोजना, कोप 29 सम्मेलनमा सहभागी हुँदै गर्दा गरेको तयारी लगायतको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीसँग। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।